थोरै थोरै मन्द मुस्कान, थोरै थोरै लाज, आइस्यो गइस्यो भन्न आउन सिकाउनु है राजा। ए आज मादल बजेको किन गाउँघर दुनियाँ बिउझाउ।
आँधी खोला बौलाउँछ पानी परेपछि, सबै कुरा जानिहाल्छौ बानी परेपछि। ए आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउझाउँ।
आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउझाउन। आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउझाउन। नमस्कार आदरणीय भगवान रूपी दर्शकहरू, यसै सुमधुर भाकालाई लाखौं लोकप्रेमी दर्शक श्रोताले औधी रुचाएका छन्। म्युजिक नेपाल रोदी घरको आँगनीलाई निकै गरमा गरम बनाएका छन् उनै चर्चित दोहोरी कलाकार रामजी खाँड अनि सीता श्रेष्ठले। प्रिय दर्शक, रामजी र सीताबीच के कस्ता मिठा मिठा प्रेमिल कुराकानी साटासाट हुँदैछन् त? आउनुहोस्, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै प्रिय कलाकारको साथमा मनोरञ्जन गर्न यसै म्युजिक नेपाल रोदी घरको आँगनीतर्फ। कलाकारको विशेष सम्मान स्वरूप भिडियोलाई भने अवश्य पनि अन्त्यसम्म हेरेर प्रतिक्रिया जनाउन नभुल्नुहोला। सीता श्रेष्ठले कार्यक्रमको माहौल बेसरी तताइन् सुरुवातमै यसरी। थोरै थोरै मन्द मुस्कान, थोरै थोरै लाज, आइस्यो गइस्यो भन्न आउन सिकाउनु है राजा भनिदिँदा औधी मक्ख पर्दै रामजी खाँड आफ्नो पालोमा चम्किँदै उसै गरी। आधी खोला बौलाउँछ पानी परेपछि, सबै कुरा जानिहाल्छौ बानी परेपछि के मात्र भनेका थिए। भित्रभित्रै हुटहुटी भो कठै सीता श्रेष्ठलाई। तिमी राजा भए बल्ल मनी रानी होला, भात पस्की दिएपछि आफै खाने होला भन्न साथ पटक्कै मनै थाम्न सकेनन् यता रामजीले। जति पढ्यो उति मिठो धर्मराजको कृति, बिहे मात्रै होइन सानो हाम्रो माया प्रीति। हेर्दा हेर्दै रामजीको यस्तो मायालु जवाफले उसै गरी बगिदिन् सीता श्रेष्ठ पनि। अजम्बरी कृति बन्यो हो हो माले हो हो, के थाहा छ र भोलि भेटे भन्ने हो कि को हो। सीताको यस्तो शङ्कालाई मेटाउने कोसिस गर्दै रामजी खाँड। पापै लाग्छ तिमीलाई छोडी अरू छानौँ भने, माया लाग्छ पखेटामा धागो बानौँ भने भनिसक्दा नसक्दै एक्कासी खुसी भरियो सीतामा बेसरी फेरि पनि। जे खुवाए नि हुन्छ मलाई मेरो भोको पेट छ, पानी आफै सकिएर अरूको प्यास मेट्छ भनेपछि निकै हौसिँदै अघि बढे रामजी खाँड यसरी। हिमाल चुली भएरै हो हिउँको छाया बन्या, कति लाटी मेरी काली यही हो माया भन्या के मात्र भनेका थिए। बेसरी हाँसिन् सीता अनि भाका झर्यो उस्तै। कस्तो कस्तो हुँदो रहेछ यो मान्छेको कर्म, नेवार्नीको छोरी पुगी ठकुरीको घरमा। सीताको कुराले बेसरी छोयो फेरि पनि रामजी खाँडलाई उसै गरी। हजुर आदरणीय दर्शक, निकै लोकप्रिय भाकामा जमेको असाध्यै रमाइलो दोहोरी अब के होला अब के होला भन्दा भन्दैमा दुवै कलाकारले दोहोरीमा बिट मार्छन्। हाम्रो पनि उच्च सम्मान छ म्युजिक नेपाल रोदी घर अनि तपाईँ हाम्रै प्रिय दोहोरी कलाकार रामजी खाँड र सीता श्रेष्ठप्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे आजको यो प्रेमिल अनि रमाइलो बसाइबाट ओझेल परेँ। हवस् त, नमस्ते, नमस्कार।